हेलो हेलो साथीहरू, रातिकालीन नमस्कार। तपाईँलाई बिजी नेपालमा स्वागत छ। हामी यति बेला टियु मैदानमा छौँ। टियु मैदानको ताजा ताजा अपडेटमा तपाईँ यस मैदानको बारेमा विभिन्न मिडिया माध्यमबाट धेरै अपडेटहरू त पाइरहनु भएको होला, तर यस बिजी नेपालबाट नियमित गरिने अपडेटसँगै आज पनि म एउटा यहाँको अपडेटहरू लिएर आएको छु, के कति कामहरू भए, के कति कामहरू हुँदैछन् भन्ने विषयमा। यति बेला हामी अहिले यो 60,000 स्क्वायर फिटको वेस्ट साइड ब्लकमा छौँ। यस वेस्ट साइडको ब्लकको कामको हिसाबमा कुरा गर्नु छ भने हामी हो कङ्क्रिटको कामहरू सबै सकेको कुराहरूमा तपाईँहरू अपडेट नै हुनुहुन्छ। सँगसँगै यहाँको रेलिङको पाटोहरू पनि सम्पन्न भइसकेको छ र केही पाटोहरूमा यसरी अहिले यो बाँकी रहेको लास्ट ब्लकमा चाहिँ अहिले हात्तीकालीनसम्म पनि हुँदैछ। र यहाँको अरू तपाईँको कङ्क्रिटको पाम, यहाँको सरसफाइको कामसँगै हाम्रो यो ड्रेनेज सफा गर्ने कामहरू पनि कन्टिन्यू छ। अब चाहिँ हामी यो वेस्ट साइडको लगभग सकाइसके हामी भिडियोमा हेर्न सक्नुहुन्छ। हामी वेस्ट साइडको सकाएर हामी इस्ट साइडको पनि सरसफाइमा छौँ। सँगसँगै कुर्सी फिटिङको कुरा गर्नुहुन्छ भने तपाईँ हामी अहिलेसम्म आइपुग्दाखेरि हामी अब ए ब्लकको चाहिँ पुरै बाँकी छ र बी ब्लकको हामीले आधा भागमा लगाइसकेका छौँ र आधा भागमा ड्रिलिङहरू भइरहेको छ र बाँकी ए ब्लकको चाहिँ अब भोलि र पर्सिमा मात्र ड्रिलिङ गर्ने, यसको चाहिँ कङ्क्रिटको चाहिँ टाइमिङको हिसाबले गर्दाखेरि ड्रिलिङ गर्न नमिलेको हुनाले अहिले त्यहाँको चाहिँ ड्रिलिङ गर्न चाहिँ कम्तीमा पनि तपाईँको आज सम्भवतः 13 दिन भयो, भोलि 14 दिन पछाडि मात्र गर्ने भनेर हामी चाहिँ त्यो रोकिराखेका छौँ। अरू बाँकी तलदेखि माथिसम्मको भिडियोहरू हेर्नुहुन्छ भने यसमा सबै कुर्सीहरू फिटिङ भएर हेर्दै लोभलाग्दो दृश्य बनिसकेको छ त्यो मैदानमा। यो हाम्रो चौरीमा बसेर हेर्दाखेरि र हामी अब कुर्सीमा बसेर हेर्दाखेरिको अनुभवै छुट्टै छ। हामी यहाँको हिलो माटोसँगै खेलेर हामी अहिले प्यारापेट तयार भइसकेका छन्। कल्पना गर्नु सबै सेकेन्ड फेस हुँदै जाँदाखेरि यहाँको टियु मैदानको रूपरेखै कस्तो होला कल्पना गर्नुहोस्। अब यसपालिको एनपिएल हामी सँगै बसेर यही ब्लकमा बसेर हामी हेर्नुपर्छ। तपाईँको हाम्रो 10,000 कुर्सीमध्ये हाम्रो 2290 कुर्सी चाहिँ हाम्रो इस्ट ब्लकमा लाग्छ भने बाँकी कुर्सीहरू चाहिँ हाम्रो यो वेस्ट साइडमा लाग्छ। कुर्सीको हिसाबमा हेर्नुहुन्छ भने तपाईँको पहेँलो कलर मात्र धेरै छ भन्ने गुनासो थियो, तर वास्तवमा त्यो होइन। तपाईँको यसको चाहिँ डिजाइनले मागेको र धेरै साथीहरूले चाहिँ यो कन्ट्र्याक्टरले चाहिँ यस्तो कुर्सी ल्यायो भनेर यो हामी आफै कन्ट्र्याक्टरको रोजाइमा आउने कुर्सीहरू चाहिँ होइन। यसमा चाहिँ साथीहरू पनि क्लियर हुनुलाई यो चाहिँ तपाईँको डिजाइनले जे माग्छ हामीले त्यो चिज यहाँ दिने हो। यो हाम्रो हिसाबले हाम्रो कन्ट्र्याक्टरले गरेर हाम्रो हिसाबले कुनै पनि हाम्रो हिसाबले सबै जो कुरा हरेक कुराहरू चाहिँ डिजाइन स्पेसिफिकेसन के छ त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो खुसीले हाम्रो फाइदाको लागि हामीले के गर्छौँ, हामीले जुन किसिमको कन्ट्र्याक्ट गरेका छौँ त्यहाँदेखि लिएर यहाँ धेरै प्राइसको कुराहरूदेखि लिएर कुनै चिज आइटमको कुराहरू हुँदैन। समग्र कन्ट्र्याक्टमा जे छ जस्तो छ त्यो हिसाबले हामीले काम गर्नुपर्ने हुन्छ। साथीहरू यो नबुझ्नु कि यहाँ काम गर्दाखेरि कन्ट्र्याक्टरले आफ्नो फाइदाको लागि यो गर्यो त्यो गर्यो भन्ने खालको, तर त्यो पक्कै पनि तपाईँहरू धेरै बुझ्ने मान्छे हुन्छ, बुझिरहनु भएकै छ, तर त्यो हुँदैन। तपाईँको कन्ट्र्याक्ट एग्रिमेन्टमा जे कुराहरू लेखेको हुन्छ तिनै कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। नाफा घाटा जे होस् त्यसमा चाहिँ कुनै नभइकन सरकारसँग जे सम्झौता भएको छ त्यो हिसाबले हामीले काम गर्नुपर्छ। र त्यो कुरा हामी अब ब्लकहरूको कुरा गरौँ सँगै हामी तलदेखि माथिसम्म हेर्दाखेरि यो भागहरू चाहिँ हाम्रो तपाईँलाई बारम्बार भनिरहेको छु, यो चाहिँ हाम्रो गेट माथि पार्टमा चाहिँ गेट रहन्छ। यो अहिले चाहिँ गेट यत्तिकै खुला रहन्छ, अर्को फेसमा चाहिँ यहाँनिर गेट बन्छ। त्यो गेट चाहिँ तपाईँको माथिबाट चाहिँ तल झरेर झर्ने हुन्छ, माथिल्लो यसको पछाडि अर्को ब्लक बन्छ, ब्लकबाट चाहिँ तपाईँको अर्को ब्लकबाट यो ब्लकमा झर्ने हुन्छ तपाईँको अर्को पछाडिको फेस बनिसके पछाडि। सँगै सबै ब्लकमा एउटा इन्ट्रान्स हुन्छ, इन्ट्रान्सबाट माथिल्लो ब्लकबाट तल्लो ब्लकमा अहिलेको हिसाबमा चाहिँ स्लोपमै रहन्छ। हिजो पनि म एउटा भिडियोमा राखेको थिएँ, स्लोपै रहन्छ। स्लोप पछाडिबाट सम्भवतः त्यहाँ सोलिङ पिसी पछिल्लो दिनमा होला। यो ब्लक पनि कम्प्लिट भइसक्यो, तर कुर्सी फिटिङहरूको कामहरू भइराखेको छ। समग्र रूपमा हेर्दाखेरि तपाईँहरूलाई आफ्नो मनमा लागेको जिज्ञासा के छन् कस्तो छ सबैहरू चाहिँ कमेन्ट बक्समा छोड्नु होला। च्यानललाई माया गरिरहनु भएको छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। बाँकी हामी इस्ट साइडको पनि हेर्नेछौँ। सँगै आज जेनेरेटर हाउसको चाहिँ ब्याक फिलिङसँगै जम्पर लाउने काम भएको छ र त्यस काममा चाहिँ अब चाहिँ त्यो काममा जति ढिलो हुनु थियो भइसक्यो र अबको दिनमा त्यो ढिलो हुँदैन। र त्यहाँ चाहिँ कसरी कसरी बन्छ, त्यसमा कति भागमा ट्रसहरू बस्छ, कति भाग खाली रहन्छ, कति भाग चाहिँ हामी स्ल्याब ढलान गरेर मात्र छोड्छौँ भन्ने कुरा चाहिँ मैले एउटा भिडियो पनि त्यहाँ त्यही सँगै पछाडि हेर्न सक्नुहुन्छ तपाईँले, त्यही स्थलगत बनाएको भिडियोमा। त्यति बेला चाहिँ हामी यो इस्ट साइड छेउमा छौँ। हामी इस्ट साइडमा यहाँ नर्मल्ली मिडियाहरू चाहिँ यसलाई भिआइपी ब्लक भनेर भन्छ, तर वास्तवमा यो भिआइपी ब्लक भन्ने चाहिँ पक्कै पनि होइन। यो चाहिँ यस ठाउँमा रहेको इस्ट ब्लक भन्छ। यसमा चाहिँ चेयरहरू जब फिनिसिङ गरेर अहिले चाहिँ सरसफाइको कामहरू सँगसँगै भइराखेको छ। देखिन्छ ड्रेनेजहरू पनि यसरी सरसफाइ खोलेर भित्रको बाटोहरू निकालेर सरसफाइ गर्दैछन्। तपाईँ यो इस्ट साइडमा भन्नुहुन्छ भने हाम्रो 2300 दर्शक क्षमताको एरिया हो यो। नर्मल्ली अहिलेको फिटिङमा तपाईँको 2290 दर्शकहरू अट्ने क्षमता छ यसमा। यसको चाहिँ सिट एरेन्जमेन्टहरू हो चाहिँ सबै सकिसकेको छ। यसमा टोटल कुर्सी तपाईँको 10,000 मध्ये तपाईँको 2290 कुर्सी चाहिँ यस हाम्रो यो इस्ट ब्लकमा लाग्छ। अरू बाँकी कुर्सीहरू चाहिँ तपाईँको वेस्ट साइडमा लाग्छ। यहाँ यो एरियाको चाहिँ सम्पूर्ण कामहरू लगभग तपाईँको सकिएको अवस्था हो। सरसफाइ चाहिँ यो सरसफाइ भन्ने चिज चाहिँ जतै गर्दा पनि नसकिने रहेछ। यो सफा गरे गरी छ, गर्दैछौँ। यसको टपमा गएर हेर्नेछु साथीहरू। हामी यो खाल्डोबाट यहाँ माथिसम्म आइपुग्दाखेरि चाहिँ बडो आनन्दको अनुभूति भइराखेको छ। रेलिङको कामहरू पनि सबभन्दा चाहिँ यो चाहिँ यस साइडमा चाहिँ तपाईँको यो ब्लू चेयर चाहिँ सबभन्दा बढी चाहिँ यो साइडमा बस्छ। पल्लो साइडमा चाहिँ तपाईँले टपको यसको सर्फेस चाहिँ यसरी स्लोप बनाएको, स्लोप मेन्टेन गरेको छ। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ पछि चाहिँ सडकभन्दा यो बाटो चाहिँ आउटडोर चाहिँ यताबाट हुन्छ र अहिलेको फेसमा चाहिँ सडकको कामहरू चाहिँ ट्र्याक खोलेर यो ग्रेडिङको काम मात्रै हुन्छ। यो बर्खाको हिसाबले चाहिँ अरू काम हुँदैन यसमा। यो रेलिङको पार्टहरू हेर्नुहुन्छ भने र यो बाटोको कामहरू चाहिँ अहिले हामीले गर्नुपर्ने पार्टहरू चाहिँ क्लियर भए पछाडि यो चाहिँ यसले पनि पुग्दैन। हामी माथिल्लो टपबाट गर्दैछौँ यो यस साइडमा। तपाईँको खासमा यो भिआइपी ब्लक भनेर धेरै चर्चामा रह्यो भने वास्तवमा चाहिँ यो भिआइपी ब्लक भन्ने चाहिँ होइन साथीहरू। र जानकारीको हिसाबमा भिआइपी ब्लक बन्ने एरिया चाहिँ यो एरियामा चाहिँ पछि सेकेन्ड फेसमा चाहिँ भिआइपी ब्लक बन्छ भन्ने बुझेको छु। ल हाम्रो आहा यो वेस्ट साइडतिर हेऱ्यो भने सबै फिनिसिङ भइसकेको अवस्थामा चाहिँ हेर्नु कस्तो देखिन्छ। हामी राम्रो समय जोड्यौँ साथीभाइहरूसँग यो युट्युबबाट पनि रमाइलो अनुभूति भएको छ। यसमा पनि छुट्टै खालको काम सँगसँगै साथीहरूलाई अपडेट दिँदा पनि खुसी लाग्छ। यो पछि चाहिँ अहिले चाहिँ यो लागेको यो डिजिटल स्कोर बोर्ड छ, यो चाहिँ सेकेन्ड फेसमा हटेर जान्छ। साथीहरू धेरैको गुनासो छ कि त्यहाँ यो पार्टमा बस्दाखेरि चाहिँ यहाँ छेकिन्छ भन्ने हो। अहिलेको हिसाबमा पक्कै पनि छेकिन्छ, तर यो अहिलेको फेस मात्र भनेर बनाएको एरिया पक्कै होइन। यो चाहिँ समग्र प्रोजेक्टको लागि सेकेन्ड फेस पनि आउने गरेर बनाएको हिसाबले गर्दाखेरि चाहिँ त्यो छेकिए अहिले छेकिए तापनि भविष्यमा चाहिँ त्यो ठाउँबाट त्यहीँ स्कोर बोर्ड नै हट्छ भन्ने हाम्रो बुझाइ हुनुपर्छ। साथीहरूलाई बुझ्नु पऱ्यो यसलाई। फिनिसिङको कामहरूमा अझै केही समय लाग्दैछ, 2-4 दिन अझै लाग्दैछ र काममा भने कुनै रोकावट छैन, निरन्तरता छ। तपाईँहरूको यस वेबसाइट हेर्नुहोस् कस्तो लाग्छ, तपाईँको ग्राउन्ड हेर्नुहोस्। साथीहरूलाई हामी यहाँको नियमित अपडेट दिने क्रममा एउटा भिडियो आज पनि साथीहरूसँग ल्याउँदैछौँ। के कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरू चाहिँ दिनुहोला। च्यानललाई माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु नछुटाउनु होला। र यहाँसँगै हरेक तपाईँहरूलाई इन्ट्रेस्ट आउँदा हरेक निर्माणको हामी तपाईँ इन्ट्रेस्ट भएको तपाईँलाई जान्न मन लाग्यो भने अन्यन्त्र निर्माण कार्यका पनि हामी अपडेट दिनेछौँ। साथीहरू त्यसमा इन्ट्रेस्ट रहनुभयो, मन लाग्यो, बुझ्न मन लाग्यो भने र सँगसँगै अब प्यारापेटकै हिसाबमा चाहिँ हामी अब लगभग लगभग अस्ति पनि भने अन्तिम अन्तिमका भिडियो आउने यिनीहरू साथीहरूले माया गरिरहनु भएको छ, खुसी लागेको छ, खुसी लागेको छ। साथीहरूको यस्तै निरन्तर मायाले गर्दा पनि रमाइलो लाग्छ भिडियो हाल्नलाई, त्यसमा अरू अन्यथा केही छैन। अब हामी एकछिन हेर्दैछौँ। भर्खरै हामी इस्ट वेस्ट साइडको भिडियोहरू पनि देखिसक्नुभयो र सँगसँगै यो भिडियोको अन्त्यतिर हेर्नु होला। हामी जेन्टर हाउसमा पनि तपाईँको अहिले के कति काम त्यहाँ कसरी कति टाइम लाग्छ भन्ने लागेको साथीहरूलाई, त्यसमा जेन्टर हाउसमा पनि हामीले कति काम गर्छौँ भन्ने विषयमा चाहिँ अघिको भिडियो अघिपट्टि पनि केही कुराहरू मैले राखेँ र यसमा चाहिँ अझै तपाईँहरू त्यस भिडियोमै गएर पनि हेर्न सक्नुहुन्छ जेन्टर हाउसको विषयमा कति के छ भन्ने कुरो। बाँकी भिडियोमा पनि पछाडि कन्टिन्यू हेरेर तपाईँले हेर्नु होला। यसरी चाहिँ फिलिङको कामहरू पनि यसरी सँगसँगै तपाईँहरूको अर्को जानकारीको लागि चाहिँ के छ भने ट्रस हाउस किन पनि ढिलो हुँदैन भने यो चाहिँ यो एरिया मात्र तपाईँको ट्रस एरिया रहने हो यो भागमा। यो यता बाँकी एरिया भनेको चाहिँ यो जेन्टरको लागि चाहिँ यो सबै खाली भागहरू हो। यतापट्टि चाहिँ ट्रसहरू हुँदैन, यो चाहिँ स्ल्याब ढलान गरिसके पछाडि यसको पार्टको कामै सकिन्छ। हजुर हजुर, यो भागहरू चाहिँ पछि हाम्रो चाहिँ तपाईँको के रहन्छ भने यो खुल्ला एरिया रहन्छ। स्ल्याब ढलान गरी यसको बिमसँगै स्ल्याब ढलान भइसके पछाडि चाहिँ यो एरिया चाहिँ खाली एरिया रहन्छ। यो भागमा मात्र हामीले तपाईँले देख्न सक्नुहुन्छ अगाडिको पर्सनमा मात्र तपाईँको ट्रसको एरिया रहनेछ। यो एरिया चाहिँ तपाईँको खाली भाग हो। खाली भाग स्ल्याब गरेर यसमा चाहिँ कुनै छानाहरू हुँदैन, ओपन ड्रेस टाइपको ओपन हुनेछ। हामी यति बेला चाहिँ यो जेन्टर हाउसको माटो फिलिङमा छौँ। यहाँ सक्नुहुन्छ यो मेसिनले यसरी फिलिङ गरिराखेको छ। अब यसमा चाहिँ आज हामीले जम्पर लाउनको लागि जम्परहरू पनि तयारी अवस्थामा छ र भोलि सोलिङ गरेर भ्यायो भने भोलि नै, भएन भने पर्सिको दिन चाहिँ यसमा चाहिँ सँगै पिसिसी गरेर फेरि चाहिँ हामी स्ल्याबको लागि चाहिँ डन्ने बाँध्ने काममा निरन्तर रहनेछौँ। अबको एक हप्ताभित्र यहाँको सम्पूर्ण कार्यहरू चाहिँ सम्पन्न हुनेछ। यसमा चाहिँ अलिकति जेन्टर हाउसमा पक्कै ढिलो भएको, ढिलो हुनुको पनि यसमा प्रक्रियागत रूपमा काम गर्दै चाहिँ यो भागहरू चाहिँ खालि यो चाहिँ तारको लागि चाहिँ जस्तो यो फिलिङ हुन्छ यसै ग्याप नै रहनेछ यो भागहरू चाहिँ। जहाँ जहाँ तपाईँले यसरी यो सेयरवालाहरू देख्नुहुन्छ त्यो भागहरू चाहिँ खाली भागहरू, तिनीहरू चाहिँ पछि तारहरू लानको लागि जेन्टरको लागि चाहिँ डक लाइनहरू चाहिँ यसरी खाली रहनेछ। पछि यहाँ जम्पर लाउनको लागि तयारी अवस्थामा छ। सबैको चासो र चासोको विषयमा रहेको जेन्टर हाउस पनि अब करिब करिब तयारीको चाहिँ अन्तिमको पुग्दैछ। यो भागहरू चाहिँ खाली भागहरू रहनेछ पछि समय। यो भागहरू चाहिँ हाम्रो पछि तारको लाइनहरू मिलाउनको लागि चाहिँ यसमा पनि तपाईँको डबल जाली बाँधेर तपाईँको 8 इन्चको ढलान हुनेछ। यसको चाहिँ बाहिरको एरियाहरू पनि यसरी पछि चाहिँ तपाईँको यो घेराबार चाहिँ योभन्दा बाहिरको भागबाट यो जेन्टर हाउसको समस्या कभर गरेर बाहिर निस्किन्छ। यो जेन्टर हाउसमा एउटा घेराबारभित्र पर्छ। के पानी पऱ्यो है, के पानीको छिटा पर्छ त? जेन्टर मेसिन चाहिँ अब स्टार्ट गर्नको लागि तयारी हुँदैछ।
मौसम चाहिँ अब फेरि पानी पर्ने अवस्थामा छ।
3-4 बकेट अझै थपिदिनु नि, त्यसपछि निकाल्नु।
सुझाव सल्लाह तपाईँहरूको आफ्नो प्रतिक्रियाहरू दिन चाहिँ नबिर्सिनु होला।